बिरामीको लागि रगतको खोजीमा भौतारिने काम सहज हुँदैन। अझ बिरामीको अवस्था जटिल हुँदा रगत खोज्ने आफन्त मानसिक रूपमा तनावमा हुन्छ। एउटा केन्द्रबाट अर्को केन्द्रमा रगतको खोजीमा भौतारिएको पनि देखिन्छ। रगतको माग अनुसारको आपूर्ति र व्यवस्थापनको जिम्मा पाएको नेपाल रेडक्रस सोसाइटीमा रगतदाताको सहयोगमा रगत सङ्कलन हुन्छ। तर अत्यधिक माग हुँदा रेडक्रसलाई रगत उपलब्ध गराउन निकै गाह्रो हुने गरेको छ।
जिल्ला शाखा र हस्पिटलहरूमा गरेर अहिले 106वटा रक्त सञ्चार केन्द्रहरू छ। त्यहाँबाट नेपालमा चाहिने जति रगतको चाहिँ कलेक्सन र सप्लाईहरू भइराखेको छ। अहिले कस्तो छ भने अब रगतको माग चाहिँ यहाँ दिनानुदिन बढिराखेको छ होइन। अब हामीले अहिलेसम्म चाहिँ दिनको 200 जति ब्लड चाहिँ हामीले म्यानेज गर्न सकेका छौँ। 200 जति सप्लाई हुन्छ अहिले भक्तपुरबाट चाहिँ।
अस्वस्थ जीवनशैलीका कारण दिनानुदिन बिरामीको सङ्ख्या बढिरहेको अवस्थामा रगतको माग बढेको थापाको भनाइ छ। भक्तपुर रेडक्रसले मात्रै दैनिक 200 पाउच रगतको व्यवस्थापन गरिरहेको छ। नेपालभर रेडक्रस सोसाइटीको 106 रक्त सञ्चार केन्द्रहरू छन्, जसले नेपालभर रगतको सङ्कलन र आपूर्तिको काम गरिरहेको छ। अहिले नेपालमा दाताहरूको सहयोगबाट नै रगत सङ्कलनको काम भइरहेको छ।
हाम्रो त्यो सबै ओभरअल कस्ट कति लाग्छ त्यही कस्टलाई चाहिँ आधार बनाएर हामीले रगतमा शुल्कहरू चाहिँ लिइराखेका छौँ। नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाले पनि लिइराखेका छ र अब हामी करिब करिब यहाँ 775सम्म विभिन्न, अब एउटै रेट छैन होइन, 575देखि 775सम्म किडनी पेसेन्टहरूलाई अझ कम मूल्यमा पाउन सकुन् भनेर हामीले 300 रुपियाँमा पनि ब्लड सप्लाई गर्ने गरेका छौँ यहाँ भक्तपुरमा चाहिँ।
रेडक्रसले 15 वर्षदेखि रगतको शुल्क यथावत रहेको रेडक्रसले जनाएको छ। मागको प्रकृति अनुसार एक पाउचको शुल्क 575देखि 775सम्म लिइने गरेको छ भने किडनीको बिरामीको लागि भक्तपुर रेडक्रसले 300 रुपैयाँ मात्रै शुल्क लिने गरेको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ नम्रता बानिया, भक्तपुर।